ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
ओम नमः शिवाय। सम्पूर्ण संस्कार नेपाल टिभीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई हाम्रो संस्कार नेपाल टिभीको तर्फबाट अन्तस्करणदेखि नै नमस्कार टक्र्याउँदछौँ। यति बेला विश्व नै कोरोनाको महामारीबाट अत्यन्त पीडित भएको बेला रहेको छ। सबैजना आफ्नो आफ्नो घरमा हुनुहुन्छ। उद्योग धन्दा, कल कारखाना, व्यवसाय, जागिर, सानातिना सम्पूर्ण कामहरूलाई छोडेर हामीहरू सबै अहिले आफ्नो आफ्नो घरमा बसेको अवस्था छ। जो जो आफ्नो आफ्नो घरमा निवासित हुनुहुन्छ सबैजना आफ्नो घरमै बसिदिनु होला। यसको उपचार भनेको नै आफ्नो घरमा बस्ने, दूरी टाढा राख्ने, एकले अर्कालाई अँगालो नमार्ने, हात नमिलाउने, अभिवादनका क्रियाहरूमा नमस्कार आदि गर्ने र त्यस्तै हातलाई सरसफाइ गरिराख्ने, साबुन पानीले पटक पटक हात धोइराख्ने, सेनिटाइजरले हात धुने, त्यस्तै सरसफाइमा, नुहाई धुवाइमा कपडाहरू घाममा सुकाउने अनि आफूले आफ्नो परिवार आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ, कोरोना भाइरसलाई विश्वबाट नै भगाउँ। अहिलेको लागि भने हामी 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। सर्वप्रथम 2077 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछौँ। यहाँको जीवनमा सुख शान्ति समृद्धि र वैभवताको कामना गर्दछौँ। परिवारमा सुख शान्ति भएर जाओस्, पितृहरूको वैकुण्ठ धामको कामना। त्यस्तै यहाँका हरेक कार्यहरू सफलताका साथ अगाडि बढुन्, यहाँको जीवन सुखमय होस् र विशेष गरेर 2077 साल यहाँ शुभारम्भदेखि नै यहाँका हरेक जीवन उपयोगी कार्यहरू, आफूले आँटे ताकेका सम्पूर्ण कामहरू सफलताका साथ अगाडि बढुन् भन्ने हामी भगवानसँग प्रार्थना गर्दछौँ। आउनुहोस् सुरु गरौँ 2077 सालको वार्षिक राशिफल र त्यसको ग्रह गोचर सम्बन्धी। 2076 सालसम्म परिधावी नाम संवत्सर चलेको थियो र यसमा शनि राजा भएका थिए भने 2077 सालमा बुध राजा बन्नेछन्। बुध राजा भइसके पछाडि देशमा तथा विश्वमा नै कुन किसिमको प्रभाव पर्छ भन्ने विषयमा पनि हामी बताउनेछौँ। र अब 2077 सालको समग्र ग्रह गोचरको हिसाबले हेर्नु पर्दाखेरिमा अहिले प्रमादी नामक संवत्सर चलेको छ र त्यसमा पनि बुध राजा बनेका छन्। बुध राजा भइसके पछाडि विश्वमा देशमा के के हुन्छ त भन्दाखेरिमा शास्त्रले के भन्छ त भन्दा बुधस्य राज्ये सजलम महीतलम गृहे गृहे तूर्य विवाह मङ्गलम परकुर्तवे दानय दया जनोपि स्वास्थ्यम सुभिक्षम धनधान्य सङ्कुलम। के भन्छ त भन्दाखेरि बुधस्य राज्ये सजलम महीतलम गृहे गृहे तूर्य विवाह मङ्गलम, घर घरमा विवाह मङ्गल आदि कार्यहरू चल्नेछन्। त्यस्तै गरेर अत्यन्त दान गर्ने, पूजाआजा गर्ने, धर्म कर्ममा मन लगाउने मनुष्यहरू हुनेछन् भनेको छ। त्यस्तै धरतीमा राम्रो बर्सात हुने भएको हुनाले खेतीपातीहरू उब्जनीमा राम्रै हुनेछ। जनतामा दान र दयाको भाव जाग्ने हुने र स्वास्थ्यमा वृद्धि, सहकाल र धनधान्यको वृद्धि हुने पनि देखिन्छ। कोरोनाको महामारीबाट अत्यन्त पीडित भएको अहिले विश्व यति बेला बुध राजा भइसके पछाडि कोरोनाबाट पनि हामीले मुक्ति पाइन्छ कि भन्ने सङ्केत भेटिएको छ। त्यस्तै अब आउनुहोस्, हाम्रो आर्य सभ्यता अनुसार, आर्य संस्कृति अनुसार के भनिएको छ त भन्दाखेरिमा ज्योतिषीय आधारमा चैत्र महिनाको शुक्ल पक्ष प्रतिपदा तिथिका दिनदेखि नयाँ संवत्सरको प्रारम्भ हुने गर्दछ। नयाँ संवत्सरको प्रारम्भ हुने गर्दाखेरिमा चान्द्र पद्धतिमा निर्धारण गरिने भएको हुनाले यो समयलाई सामान्यतया चैत्र 1 गतेदेखि वैशाख 1 गते भित्रको कुनै पनि दिनमा पर्ने गर्दछ। तर यो दिन चैत्र महिनामा पर्ने औँसीको भोलिपल्ट हुनुपर्दछ। चैत्र मासे जगत ब्रह्मा सजर्ज प्रथमे हनि शुक्लपक्षे समग्रे तुददा सूर्योदय सती। यहाँ सारा कुराहरूलाई उच्चारण के भाषामा भनिएको छ त भन्दाखेरिमा ब्रह्माजीले सृष्टिको प्रारम्भको यसै दिनबाट शुभारम्भ गरेका हुन् र यसै दिनलाई वासन्ती नवरात्र पर्व पनि भन्ने गरिन्छ। यसैमा वासन्ती नवरात्र पर्व पनि सुरु हुने गर्दछ। त्यस्तै यस पटकको हकमा चाहिँ यो अवसरमा 2076 साल चैत्र 12 गते बुधबार तदनुसार मार्च 25 सन् 2020बाट सुरु हुँदैछ। सामान्य अर्थमा संवत्सरको अर्थ के हुन्छ त भन्दाखेरिमा वर्ष भन्ने बुझिन्छ। वर्षको इकाइ भाजनु। ऋतुचक्रभन्दा माथिल्लो इकाइलाई संवत्सर भन्ने गरिन्छ। अत एउटा संवत्सर 12 12 12 एक ऋतुचक्रमा चल्ने गर्दछ। त्यस्तै गरेर अब ज्योतिषशास्त्र अनुसार 60वटा संवत्सर बताइएको छ। तिनका बेग्ला बेग्लै नाम राखिएको छ। 60 संवत्सरका यस चक्रभित्र 5वटा संवत्सरका 12वटा युग र 20वटा संवत्सरको 3वटा विंशति व्यवस्था गरिएको पाइन्छ। त्यसैले नयाँ वर्ष 2077 सालमा परिधावी नाम संवत्सरले बिदा लिँदैछ भने तृतीय रुद्र विंशति एवं इन्द्राग्नि अधिपति भएको दशम युग अन्तर्गत द्वितीय परिवत संवत्सर वर्ष प्रमादी नाम संवत्सर प्रारम्भ हुन लागेको छ। नेपाली परिवेशमा हाम्रो पञ्चाङ्ग, पात्रो, सरकारी क्यालेन्डर आदि सारा कुराहरूलाई लिएर तिथि, नक्षत्र, श्राद्ध आदि कतिपय संस्कृति, चाडपर्व आदि चन्द्रावर्षमा निर्धारण गरिने परम्परा चलिआएको छ। चन्द्रार्थ वर्ष र सौर वर्षमा लगभग 11 दिनको अन्तर हुने गर्दछ। ऋतुचक्रको प्रभाव पर्ने सम्भावना भएको कारणले गर्दाखेरिमा यसो नहोस् भन्नको लागि 2 वा 3 वर्षमा अधिक मास मलमासको व्यवस्था गरिएको हुन्छ, जसले हाम्रा चाडपर्व र ऋतुचक्रहरू समन्वय गर्न मद्दत पुर्याउने गर्दछ। त्यस्तै 2077 सालको असोज महिनामा पनि एउटा अधिक मास अर्थात् मलमास परेको छ। नववर्ष 2077 को शास्त्रीय नाम प्रमादी रहनेछ। प्रमादी यस वर्षको नयाँ संवत्सर हो। संवत्सरहरूमध्येमा प्रमादी नामक संवत्सर 40औं क्रममा पर्दछ। हामीले आगामी वैशाख 1 गते नयाँ वर्ष सुरु हुन्छ भने पनि नयाँ वर्षको संवत्सर चैत्र शुक्ल प्रतिपदाकै दिनमा प्रारम्भ भएको मान्ने गरिन्छ। त्यसैले ज्योतिषीय आधारमा यसपटक नयाँ वर्ष 2077 र साके सम्वत 1942 चैत्र शुक्ल प्रतिपदा परेको दिन गत 2076 साल चैत्र 21 गते बुधबारका दिन नै प्रारम्भ हुने गर्दछ। सनातन हिन्दू धर्म संस्कृतिका कुनै पनि कर्म गर्दा सङ्कल्प उच्चारण गर्ने प्रचलन छ र सङ्कल्पमा पनि संवत्सरको नामहरू हामीले उच्चारण गर्ने गरिन्छ। त्यसैले गर्दाखेरिमा प्रारम्भ भएको दिन यसै दिनलाई मान्ने गरिने भएको हुनाले अत आगामी 2077 सालका निमित्त प्रमादी नामक संवत्सर रहने गर्दछ। गुरु पुरोहितहरूले यस वर्षमा प्रमादी नामको संवत्सर उच्चारण गरी धार्मिक कृत्यहरू सम्पादन गर्नेछन् भने संवत्सर भुक्त भोग्य विचार गर्दाखेरिमा सौरमानले वैशाख 1 गतेदेखि नै आनन्द नामक संवत्सर प्रारम्भ हुनेछ। तथा सङ्कल्प आदि गर्दा वर्षभरि नै प्रमादी नामक संवत्सरको उच्चारण गर्नुपर्दछ। यस वर्ष संवत्सरको राजा बुध, मन्त्री चन्द्रमा। त्यस्तै परिवेशमा जनताहरूले प्रतिफलको विवेचन गर्दाखेरिमा अर्थतन्त्र प्रशासनिक प्रणाली चुस्त दुरुस्त तुल्याउने सरकारलाई हम्मे हम्मे पर्ने देखिन्छ। सौरमानको भुक्तभोग्य हिसाबले प्रमादी नामको संवत्सर समेत समाप्त भई आनन्द नामको संवत्सर प्रारम्भ हुनेछ। यस वर्षको प्रभावका कारण जनता आफै सन्तुष्ट हुनेछन् र नजानिदो पाराले आम चैन अमन चैन भएको पनि अनुभव गरिनेछ। त्यस्तै लेखक, सङ्गीतज्ञ, गणितज्ञ, कवि आदि वर्गको अभ्युन्नति गराउने समय पनि मानिएको छ।
परिवत्सरको प्रभाव वर्षभरि नै रहने हुँदा अमान जनताको आलस्यता वृद्धि, विवाद, आपसी कलह, युद्ध परिस्थिति देखिनेछ। त्यस्तै चिजबिजहरूमा पनि रातो खालका चिजबिजहरूमा अलिकति कमी उत्पादन भएको हो कि जस्तो अनुभव हुनेछ। त्यसले गर्दाखेरिमा मूल्य वृद्धिको हुने सङ्केत पनि देखिन्छ। कृषि, पशुपालन र व्यापारबाट समृद्ध पक्षलाई फाइदा हुनेछ भने यस वर्षको ग्रह परिसरले विचार गर्दा बुध राजा चन्द्रमा मन्त्री पदमा आसीन रहनेछन्। राजकुमार राजा र राजा मन्त्री पदमा रहेकोले कस्तो छ त नि भन्दाखेरिमा काम कारबाहीहरू गर्ने क्रममा थोरै काम धेरै प्रचारबाजी हुनेछ। थोरै काम धेरै प्रचारबाजी भए तापनि हामीले एउटा कुरा के भेट्न सकिन्छ त भन्दा शासनमा दलहरूभित्र नै एक आपसमा शक्ति सन्तुलन र खुट्टा तान्ने प्रवृत्ति हाबी हुने समय छ। वर्षको अधिकतम समयमा चिसो समस्या हुने, अधिकतम वर्षा हुने सङ्केत छ। मनोरञ्जनात्मक क्रियाकलापमा देखावटीपन तथा प्रोपोगन्डा आदि कारणले राज्य कोषको दुरुपयोग पनि हुनेछ। सस्येश पदमा बृहस्पति ग्रहको नियुक्ति भएकाले यो वर्ष समुचित वर्षा हुनाले धान्य आदि कृषि उत्पादन वृद्धि हुने देखिन्छ। त्यस्तै धानले अथवा धान, गहुँ, मकै आदि यिनीहरूले बजारमा मूल्य प्राप्त गर्नेछन्। चिनी, घिउ, तेल जन्य पदार्थको मूल्य पनि वृद्धि हुनेछ। मेघेश पदमा चन्द्रमाको नियुक्ति भएकोले हिउँदे धान उत्पादनमा पनि वृद्धि हुनेछ। त्यस्तै फलफुलहरूको उत्पादन समेत वृद्धि हुनेछ। विशेष गरी चिसोमा हुने स्याउ, नासपति, अङ्गुर आदि गरिएका विभिन्न हिमाली भेगमा हुने फलफुलहरूमा पनि मूल्यमा गिरावट आउने देखिएको छ। रमेश पदमा शनिश्चरको नियुक्ति भएको छ। परिणाममुक्त वर्षामा रोगहरू फैलने योग देखिएको छ। खास गरेर विशेष खालका रोगहरू पशु चौपायाहरूमा त्यस्तो खालको बिरामी देखिनेछ, जस्तै गाई, भैँसी, बाख्रा, गोरुहरू आदिमा, घोडा, ऊँट लगायत जनावरहरूमा लाग्ने खतरा देखिन्छ। निरशेष पदमा बृहस्पति ग्रहको नियुक्ति भएकोले बेसार लगायत पहेँला वर्णका धातु, काँस, पित्तल, सुनको दाम बढ्नेछ। फलेश पदमा सूर्यको प्रभाव रहने भएको हुनाले पृथ्वी फल र फलफुलहरूमा प्रशस्त हुनेछन्। धनेश पदमा समेत बृहस्पतिको नियुक्ति भएको छ। यसको प्रभावले व्यापारी वर्ग र रकम कारोबार गर्ने सबै व्यक्तिहरू खुसी प्रसन्न रहने वर्ष छ। देशको अर्थतन्त्रमा पनि केही सुधार हुनेछ। व्यापार घाटामा गिरावट आउने सङ्केत गरिएको छ। दुर्गेश पदमा आसीन चन्द्रकाल चन्द्रमाका कारणमा विलासिता र असचेतनाको मनोवृत्ति बढ्दा सुरक्षा व्यवस्था फित्तलो हुनेछ। राज्य सीमामा कमजोर हुनाले तस्करी प्रवृत्ति, आतङ्क, घुसपेट हुन सक्ने खतरा पनि देखिएको छ। यो थियो देशकै अथवा विश्वभरिकै राशिफल ग्रह गोचरका विषयमा हामीले यहाँहरू समक्ष बतायौँ। यस वर्षको सूर्यले आर्द्रा नक्षत्रमा प्रवेश गरेको समय बिन्दुलाई विचार गर्दाखेरिमा यथेष्ट वृष्टिले जनताको सुख सञ्चार र लोकमा सुभिक्षा बढ्नाले थोरै भए पनि राहत महसुस हुनेछ। त्यस्तै जगत लग्नमा कुण्डलीको विचार गर्दाखेरिमा लग्नेश मङ्गल तृतीय स्थानमा बृहस्पति र शनिको साथमा मित्रगृही भएर बसेको हुनाले राज्य अधिकारीहरू समस्या समाधानका लागि योजना तर्जुमा गरेर सबैको विशेष विश्वास र साथ प्राप्त हुनेछ। त्यस्तै अपरिपक्व सल्लाहले गर्दाखेरिमा राज्यको नेतृत्ववर्ग अलमलमा परे जस्तो पनि देखिनेछ। सल्लाहकारहरू त्यति राम्रा विद्वत पनि हुने देखिँदैन। त्यस्तै शासक वर्गहरू मनोरञ्जन र विलासिता जीवन उपयोगी उन्मुखहरू बिताउन चाहन्छन्। शासक वर्गले मनोरञ्जनमा त्यस्तै रमाइला कार्यहरू, पार्टीहरूमा जाने, भोज भतेरहरूमा जाने, यसरी जीवन बिताउनेछन् भने जस्तो पनि देखिन्छ। त्यस्तै ठुला ठुला विकासका योजनाहरूले गति लिन सक्दैनन्। प्राप्त बौद्धिक परामर्श र सुझावलाई नेतृत्वले मनन गरे पनि तदनुरूप क्रिया अथवा कार्यान्वयन हुन सक्ने देखिँदैन। त्यस्तै अनुशासनका साथमा अगाडि बढेमा केही समस्याहरू समाधानतर्फ उन्मुख हुनेछन्। यस पटकको नयाँ संवत्सर बुधबारका दिन रेवती नक्षत्र र मीन राशिमा रहेको चन्द्रमाका साथमा सुरु हुँदैछ। रेवती नक्षत्रमा बुध ग्रहको तथा मीन राशिमा बृहस्पति ग्रहको स्वामित्व हुने तथा राजा बुध र मन्त्री चन्द्रमा रहेकाले नयाँ पुस्ता र किशोर अवस्थाका हरेक व्यक्तिले आफ्नो क्षेत्रमा राम्रो गर्न सक्ने वर्ष भएकोले यो वर्ष सुदूर भविष्यमा खास गरी विज्ञान, प्रविधि, आर्थिक विकास, सामाजिक प्रणाली र शैक्षिक क्षेत्रका दृष्टिकोणले स्मरण गर्न योग्य सुन्दर वर्ष साबित हुने भन्ने आशा गर्न सकिन्छ। राशि चक्र पूर्ण गरी नयाँ राशि चक्रमा प्रवेश गरेको मानिन्छ। व्यक्ति रहेका स्थानमा सूर्यले नयाँ राशि चक्र प्रवेश गरेको दिन समय आउने लग्नलाई जगत लग्न भन्ने गरिन्छ। यसपटक नयाँ वर्षका दिन सूर्य नवीन राशि चक्रमा प्रवेश गरेको बेला नेपालको परिप्रेक्ष्यमा वृश्चिक लग्न रहेको देखिन्छ। दोस्रो भावमा चन्द्रमा र केतुको ग्रह योग, तृतीय भावमा मङ्गल बृहस्पति र शनिश्चर, पञ्चम भागमा बुध, छैटौँमा भावमा सूर्य, सातौँ भावमा शुक्र, अष्टममा भावमा राहुको उपस्थिति रहनेछ। हुन र त कालसर्प योग ज्योतिषको भ्रामक र प्रकोपमा सिर्जना गर्ने योग पनि मानिन्छ। कालसर्प योग खासै त्यति साह्रै यसलाई मान्यता नदिए तापनि अहिले नेपालमा, भारतमा हिन्दू धर्मावलम्बीहरूले कालसर्प योगलाई शान्ति गर्ने एउटा चलन अलि बढ्दै आएको पनि देखिन्छ। प्रारम्भको हिसाबले बताउँदै जाँदाखेरिमा चन्द्रमाले 2 2.5 दिनमा सूर्य, बुध, शुक्र प्रत्येकले प्राय महिनै पछि मङ्गलले 45-45 दिनमा राशि परिवर्तन गर्छन्। बृहस्पतिले 13 महिनामा, राहु केतुले 18 महिनामा र शनिश्चरले 30 महिनामा राशि परिवर्तन गर्ने गर्दछन्। लामो समयसम्म एउटै राशिमा बस्ने ग्रहहरू मध्येमा यसपटक राहु, बृहस्पति र वृष मिथुन राशिको केतुले वृश्चिक र धनु राशिको बृहस्पतिले धनु र मकर कुम्भ राशिमा अनि शनिश्चरले धनु र मकर राशिको भ्रमण गर्ने वर्ष यो वर्ष। पञ्चाङ्ग निर्णायक समितिका अनुसार यसपटक सुरुमा मकर राशिमा रहेको बृहस्पति श्रावण 1 गतेदेखि कार्तिक 28 गतेसम्म वक्री भई धनु राशिमा फिर्ता आउने र त्यसपछि पुनः मकर राशिमा नै रहने अनि चैत्र 16 गते गतिमा अतिचार भई कुम्भ राशिमा पुग्ने देखिन्छ। त्यस्तै वैशाख 1 गते मकर राशिमा रहेको शनिश्चर गतिमा वक्रता भएर श्रावण 21 गते मङ्सिर 1 गतेसम्म धनु राशिको यात्रा गर्ने। तदुपरान्त राहु केतु सदैव वक्री रहने गर्दछन्। त्यस्तै उत्तर चढाव आउने पनि देखिँदैन। यस वर्षमा राहु र केतुले पनि राशि परिवर्तन गर्दैछन्। यस वर्षको भाद्र 25 गते मिथुन राशिमा रहेको राहुले वृष राशिमा र धनु राशिमा रहेको केतुले वृश्चिक राशिमा प्रवेश गर्नेछन्। त्यसले गर्दाखेरिमा विभिन्न ग्रहका फलहरू यिनीहरूलाई प्राप्त हुनेछ। हामीहरू यहाँहरूलाई बताउँदैछौँ वार्षिक राशिफल र देशको राशिफल, विश्वको राशिफल। यस वर्षका विभिन्न ग्रहहरू निम्न समयमा वक्री रहनेछन्। उक्त समयमा ती वक्री रहेका ग्रहहरूको स्वामित्वमा रहने राशिहरूमा निराशा, तनाव, छटपटी, काममा बाधा, त्यस्तै विभिन्न नकारात्मक प्रभाव पर्ने गर्दछ। मङ्गल मेष वृश्चिक राशि भाद्र 17 गतेदेखि कार्तिक 16 गतेसम्म, बुध मिथुन र कन्या राशि जेठ 31 गतेदेखि असार 20 गतेसम्म, आश्विन 20 गतेदेखि कार्तिक 14 गतेसम्म, माघ 15 गतेदेखि फाल्गुन 7 गतेसम्म, बृहस्पति धनु र मीन राशि बक्री जेठ 3 देखि भाद्र 31 गतेसम्म, अस्त माघ 4 देखि फाल्गुन 2 गतेसम्म, शुक्र बुध र तुला राशि बक्री वैशाख 26 गते असार 6 गतेसम्म, अस्त जेठ गतेदेखि 26 गतेसम्म, अर्को पटक माघ 30 गतेदेखि वर्षान्तसम्म, शनिश्चर मकर कुम्भ राशि वैशाख 25 देखि आश्विन 10 गतेसम्म रहने देखिएको छ। समग्रमा फलको विश्लेषण गर्दा यो वर्ष शासकहरूमा मतभेद हुने, केन्द्र र प्रान्त स्थानीय सरकारबीच पद र सुविधाको बाँडफाँड, अधिकार सम्बन्धी विवाद हुने गर्ने पनि देखिएको छ। अन्य प्रकारले 2077 सालको आगमन भएको विश्व परिवेशलाई अङ्कलन गर्ने हो भनेदेखि शिक्षा प्रणालीमा सुधार आउने, बौद्धिक प्राज्ञिक क्षेत्रको सुधार निमित्त विचार विमर्श हुने देखिन्छ। नयाँ खालको शिक्षा आर्जन गर्नुपर्छ, यो शिक्षाले भएन, अब प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा लागू गर्नुपर्छ भन्ने खालका मनमा विचारहरू उत्पन्न हुने पनि देखिएको छ। त्यस्तै यहाँहरू समक्ष भन्दै जाने क्रममा कल्याणका निमित्त योजना बन्ने, जलस्रोत जलाधार क्षेत्रका सम्वर्धन, त्यस्तै विभिन्न खालका संरक्षण कार्यहरू पनि अगाडि बढ्ने देखिन्छ। त्यस्तै सैन्य हतियार र उपकरणको कार्यक्रिया वृद्धि हुने देखिन्छ। युद्धग्रस्त क्षेत्रहरूमा सन्धि वार्ता र युद्ध शान्तिको प्रयास हुनेछ। विश्व तापमान वृद्धि हुनेछ। पश्चिमका देशहरूमा आतङ्कवादी क्रियाकलापहरू वृद्धि हुने देखिएको छ। समुद्रमा कुनै विपत्ति देखा पर्नेछ। समुद्रमा सामुद्रिक खालका विभिन्न घटनाहरू पनि हुने हुन् कि भन्ने खालको सङ्केत देखिएको छ। कच्चा तेलको मूल्यमा भारी वृद्धि हुनेछ। प्रमुख देशहरूका मुद्रा र पुँजी बजार प्रभावित र प्रतिकूल रहने देखिन्छ। प्रमुख सेयर बजारमा अस्थिरता र मन्दी रहनेछ। बैंक र ऋण कारोबार गर्ने संस्थाहरूले घाटा बेहोर्नु पर्नेछ।
स्त्री र बालबालिका त्यस्तै यिनीहरूमा अपराधको वृद्धि हुनेछ। कृषि उत्पादनमा वृद्धि हुनेछ। शिशु मृत्युदरमा वृद्धि हुनेछ। बाल अधिकारमाथिको अत्याचार र शोषण वृद्धि हुने पनि देखिएको छ। त्यसैले गर्दाखेरिमा हामीहरू यहाँलाई शासन प्रणाली र विभिन्न खालका राशिहरूको विषयमा बताउँदैछौँ। अब आउनुहोस् हामी राशिफलका विषयमा प्रवेश गर्छौँ। 12वटा राशिका विभिन्न खालका विषयहरूमा बताउँदै जाने क्रममा 12वटा राशिमध्येको पहिलो राशि रहेको छ चु चे चोला ली लु ले लो आ।
मेष राशि,
यी अक्षरबाट शुभारम्भ भएका नाम यदि हजुरहरूका छन् भने हजुरहरूको राशि मेष हुनेछ। मेष राशिका जातकका लागि समग्रमा 2077 साल शुभ फलदायी नै रहनेछ। बृहस्पतिको प्रभाव वर्षभरि कर्म स्थान र आय स्थानमा बस्ने हुँदा मनोवाञ्छित शुभ फल प्राप्त हुनेछ। आँटेको र गरेको कार्यबाट सफलता मिल्नेछ। आर्थिक र वैदेशिक क्षेत्र पनि सबल हुनेछ। शनि ग्रहले पनि शुभ फल नै दिनेछ। अतः समग्रमा यो वर्ष राम्रो नै मानिएको छ। यहाँको व्यापार व्यवसाय कस्तो हुन्छ त भन्ने विषयमा सेयर बजार र वित्तीय संस्थामा गरेको लगानीबाट निकै सफलता मिल्नेछ। खाद्यान्न व्यवसायबाट प्रशस्त फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाइनेछ। तर धातुजन्य सामानको व्यवसायबाट नोक्सानी पनि हुन सक्छ, विचार गर्नुपर्छ। श्रावण र मङ्सिर महिनामा हानि हुनेछ भने असार र कार्तिक महिनामा अधिक लाभ मिल्नेछ। त्यस्तै नवदाम्पत्य जीवनको प्रेम सम्बन्ध अथवा वैवाहिक जीवनको लागि तयारी गर्दै गर्नुभएका युवा युवतीहरूको पनि विषयमा ख्याल गर्नुपर्दा प्रेम सम्बन्धको विषय कस्तो छ त भने यो वर्षमा प्रेम प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। अतः प्रेममा सफलता प्राप्तिको योग छ। कसै कसैले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न पनि सकिनेछ। आफन्तहरूले प्रेममा समर्थन गरेर सहयोग पनि गर्नेछन्। शिक्षाको क्षेत्रमा हेर्नुपर्दा स्वदेश तथा विदेशमा पढ्न गएका विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। विज्ञान र शोध विषयका विद्यार्थीहरूलाई विशेष सफलता मिल्नेछ। तर कार्तिक र पुष महिना विद्या र बुद्धिमा ह्रास आउने देखिएको छ। पेसा र रोजगारको विषयमा नयाँ जागिरको अवसर मिल्नेछ र पदोन्नति सम्भावना पनि रहेको छ। प्राविधिक क्षेत्रमा पेसाकर्मीहरूले राम्रो सफलता हात पर्नेछ। त्यस्तै राजनैतिक र सामाजिक क्षेत्रबाट राम्रै सफलता मिल्ला। स्वास्थ्यमा श्वास प्रश्वासमा समस्या आउला र टाउको तथा आँखाको समस्या पनि बन्न सक्छ। आँखा दुख्ने, त्यस्तै टाउको दुख्ने, घर परिवारको स्वास्थ्यमा पनि खर्च बढ्ने देखिएको छ। शुभ रङ यहाँको लागि रातो, गुलाबी र निलो शुभ रङ हुनेछ भने शुभ अङ्क 1, 2, 3, 5 र 7 शुभ अङ्क हुनेछ। यहाँको दर्शन पूजा र आफ्ना समस्याहरूको बाधा अडचनका लागि त्यसबाट समाधान पाउनको लागि गर्नुपर्ने प्रत्येक मङ्गलबार विघ्नहर्ता गणेशजीको दर्शन एवं पूजा गर्नाले ग्रह पीडा कम भई शुभ फल प्राप्त हुनेछ। प्रत्येक दिन निमुखा प्राणीलाई खानेकुरा दिने र मान्यजनको आशीर्वाद लिनुका साथै हनुमानजीको दर्शन पूजा गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। शुभ कर्म गर्नु पूर्व अथवा कुनै यात्रामा जानु अघि गणेशजीको स्मरण गर्नु यसले राम्रो हुनेछ र ओम गं गणपतये नमः यस मन्त्रलाई जाप गरेर अगाडि बढ्दा यहाँको जीवन उत्तरदायी र फलदायी हुनेछ।
वृष राशि,
इ उ ए ओ वा वी बु वे वो यी अक्षरबाट हजुरको नाम शुभारम्भ भएको छ भने वृष राशि हुनेछ। वृष राशि भएका व्यक्तित्वहरूका लागि 2077 साल मिश्रित फलदायी रहनेछ।
बृहस्पति र शनिको प्रभावले वर्षभरि नै आफ्नो अनुकूलता फल मिल्नेछ, तर शनि कमजोर हुनेहरूलाई श्रावण 21 देखि मङ्सिर 1 गतेसम्म अढैया शनिको प्रभावले नराम्रा एवं दुखद समाचार सुनिने, गरेको कार्यमा ढिला सुस्ती र चोटपटक भए पनि रहनेछ। यदि जन्मकुण्डलीमा शनि उच्च तथा सो गृह, मित्र गृह तथा तेस्रो, छैटौँ, 11औं भावमा भए शुभ फल मिल्ने निश्चित छ। यहाँको व्यापार व्यवसायमा व्यावसायिक दृष्टिले यस वर्ष उत्कृष्ट फल मिल्नेछ। नयाँ लगानी र नयाँ व्यवसाय प्रारम्भ सुरु गर्न सकिनेछ। सेयर बजारमा गरेको लगानीले सफलता दिलाउनेछ। बैंकिङ क्षेत्रमा गरेको लगानी लाभदायक हुनेछ। तर जग्गा, जमिन र मेसिनरी वस्तुमा गरेको लगानीले सफलता नमिल्ला पनि भनिएको छ। शनि कमजोर भएकाले अनावश्यक झन्झट तथा झमेलाको सामना गर्नुपर्नेछ। आफन्तमा बोलचाल बन्द, मनमुटाव बढ्ने, त्यस्तै व्यावसायिक दृष्टिले जेठ भाद्र महिना फलदायी हुने छैन। प्रेम सम्बन्धका विषयमा हेर्नुपर्दा प्रेम प्रेमिकाका घर परिवारबाट समर्थन जनाउनेछन्, तर शनि कमजोर भएका व्यक्तिहरूको भने प्रेममा केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन् र पति पत्नीबीच दूरी बढ्ने देखिएको छ। शिक्षाको क्षेत्रमा यो वर्ष शैक्षिक क्षेत्रबाट राम्रो प्रतिफल मिल्नेछ। विज्ञानका विद्यार्थीहरूलाई पढाइ लेखाइमा बाधा अड्चन आउनेछ। इन्जिनियरिङ विषयका विद्यार्थीहरूलाई भने विशेष सफलता मिल्नेछ। भाद्र र चैत्र महिनामा रोकिएका परीक्षा सजिलै उत्तीर्ण गर्न सकिनेछ। पेसा र रोजगारको विषयमा नोकरीमा पदोन्नति गर्न सकिनेछ, तर व्यवसायमा खासै राम्रो हुने योग छ कि छैन। वैदेशिक रोजगारमा लागेकालाई पनि समय त्यति राम्रो देखिँदैन। स्वदेश फिर्ता हुन सक्छ। सामाजिक तथा राजनैतिक क्षेत्रमा जनताको असमर्थताको सामना गर्नुपर्ने देखिएको छ। स्वास्थ्य क्षेत्रमा यहाँको यो वर्ष पेट तथा वायु विकारको समस्या रहनेछ। गानो, गोला, ग्यास्ट्रिक सम्बन्धीका बिमारीले यहाँलाई सताउला। घर परिवारको स्वास्थ्यमा धन खर्च हुनेछ। रक्तचापको समस्या पनि बन्न सक्छ। अति नियमित व्यायामको अभ्यासले शरीरलाई सन्तुलनमा राख्न सहयोग पुग्नेछ। बिहान उठ्ने बित्तिकै खाली पेटमा पानीको सेवन गर्नुहोला र दिनमा अत्याधिक पानी सेवन गर्नुहोला। शुभ रङ यहाँको लागि सेतो, गुलाबी, हरियो, सुन्तला शुभ रङ हुनेछ भने शुभ अङ्क 2, 4, 5, 6 र 8 शुभ अङ्क हुनेछ। दर्शन पूजा आजा गर्नको लागि यहाँले प्रत्येक सोमबार शिवजीलाई जल चढाई दर्शन गर्नुहोला। पूजा गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ। सोमबार कालो पहिरन नगरेकै राम्रो। प्रत्येक दिन आफ्नो इष्टदेवताको स्मरण गरी र स्मरण गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। आफ्नो जन्मदिनमा वृक्षारोपण गर्नेहरूलाई ग्रह पीडा कम भई अधिक सफलता मिल्नेछ र यहाँले ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर कुनै शुभ कार्य गर्नु अगाडि अथवा कुनै यात्रामा निक्लिनुभन्दा पहिला यस मन्त्र जप्नुहोला। जीवन फलदायी र यात्रा सफल हुनेछ।
मिथुन राशि,
का, कि, कु, घ, ङ, छ, के, को, हा यी अक्षरबाट तपाईँको नाम शुभारम्भ हुन्छ यदि भने तपाईँको राशि मिथुन हुनेछ। मिथुन राशि हुनेहरूका लागि यो वर्ष सामान्य नै रहनेछ। वर्षको सुरुमा र अन्त्यमा केही कठिन परिस्थितिको सामना गर्नु परे पनि मध्य भागमा रोकिएका अधुरा कार्यले पूर्णता पाउनेछ। घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुनेछ। तपाईँको राशिबाट बृहस्पतिको अष्टम भावमा रहनाले विद्या र बुद्धिको नाश हुनुका साथै ऋण, रोग र कर्म क्षेत्र पनि निर्बल रहनेछ। श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि अडैया शनिको प्रभावले नराम्रा समाचार सुन्नमा आउन सक्छ। होसियारी रहनु पर्ला, अत्यन्त जोगिएर रहनु पर्ला। व्यापार व्यवसायको स्थितिमा व्यापार वा व्यावसायिक दृष्टिले यो वर्ष शनि कमजोर भएकोले अनावश्यक झन्झट तथा झमेलाको सामना गर्नुपर्नेछ। इलेक्ट्रोनिक र घर जग्गाको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। वैदेशिक लगानीका लागि समय राम्रो छ। सेयर बजारमा भने त्यति राम्रो हुने छैन। आर्थिक दृष्टिले साउन, भदौ र पौष महिना हानिकारक हुन सक्छ।
पुस महिना, भदौ महिना र त्यस्तै साउन महिनामा यहाँले कुनै आर्थिक लगानी नगरेकै राम्रो। प्रेम सम्बन्धको विषयमा मित्रसँगको सम्बन्धमा उल्झन आउनेछ। घर परिवारमा हुने शुभ र तथा माङ्गलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई मजबुत बनाउनेछ, तर प्रेम सम्बन्धलाई परिवारले समर्थन गर्न गाह्रै पर्ला। आफन्तसँग पनि मनमुटाव बन्न सक्ने देखिएको छ। कतै बोलचालै बन्द हुने र पानी नै बारम्बार हुन्छ कि जस्तो पनि देखिएको छ। शिक्षाको क्षेत्रमा हेर्नु पर्दाखेरिमा शिक्षाको लागि यो वर्ष फलदायी नै रहेकोले राम्रो नतिजा पाइनेछ। पढाइ लेखाइको लागि विदेश जाने योग छ, साथै विद्या र बुद्धिको विकास हुनेछ। विज्ञान र आइटीका विद्यार्थीहरूका लागि पढाइ लेखाइमा बढी सफलता मिल्ने देखिएको छ। पेसा र रोजगारको स्थिति हेर्नु पर्दाखेरिमा यो वर्षको मध्यममा रोजगार वा व्यवसायको सुरुवात हुने राम्रो योग रहेको छ। त्यस्तै होटल तथा कूटनैतिक क्षेत्रका व्यक्तिहरूलाई निकै राम्रो हुनेछ। स्वास्थ्य स्थितिको हिसाबमा हेर्नु पर्दाखेरिमा वर्षको सुरुमा र अन्त्यमा चोटपटक लाग्न सक्ने देखिएको छ। त्यसले गर्दा यात्रा गर्दाखेरिमा, बाटो क्रस गर्दाखेरिमा भिरपाखा आगो पानीबाट जोगिएरै बसेको राम्रो। हस्पिटलसम्मको यात्राको सामना गर्नुपर्ने देखिएको हुनाले स्वास्थ्यमा अत्यन्त ख्याल गर्नुहोला। पारिवारिक स्वास्थ्यमा पनि खर्च बढ्नेछ। शीर्ष पीडाका साथै नशा सम्बन्धी समस्या बन्ने भएकोले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। यहाँको शुभ रङ हरियो, रातो, खैरो र पहेँलो शुभ रङ हुनेछ भने यहाँको शुभ अङ्क 3, 5, 6 र 9 शुभ अङ्क हुनेछ। यहाँले शनिबार शनिदेवको तथा हनुमानजीको दर्शन आराधना गरी गरेको कार्यबाट चमत्कारी लाभ मिल्नेछ। शनिबार बिहानै नुहाई धुवाई गरी चोखो भई पिपलको वृक्षमा जल चढाउनाले र कागलाई खानेकुरा दिनाले ग्रह पीडा कम हुनेछ। हनुमान चालिसा पाठ गरेमा यहाँको जीवन सुखदायी बन्ने देखिन्छ। वृक्षारोपण गर्नाले ग्रह बाधा कम हुनेछ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि शिवजीको स्मरण गर्नाले र शिवजीलाई मन्त्र जप गर्नुहोला। ओम नागेन्द्र हराय नमः भनेर भगवान शिवजीको मन्त्र जप गरेर अगाडि बढ्दा यहाँको यात्रा फलदायी बन्ने देखिएको छ।
कर्कट राशि,
हि who हे हो डा डी do day डो यी अक्षरबाट यहाँको नाम शुभारम्भ हुन्छ भने हजुरको राशि कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूका लागि यो वर्ष सामान्य नै हुने देखिन्छ। यो वर्षको प्रारम्भमा सप्तम भावमा बृहस्पतिले गोचर गर्नेछ। उक्त समयमा माङ्गलिक कार्य र शुभफल प्रदान गर्नेछ। आँटेको र ताकेको काम पुरा हुनेछ, तर शनि कमजोर हुनेहरूलाई भने उतार चढाव हुने देखिन्छ। वाद विवाद र अन्तिम समयमा काम नबन्न पनि सक्छ। बनिसकेको काम नबन्दा मनमा चिन्ता बढ्ने देखिन्छ। व्यापार व्यवसायको स्थितिमा यो वर्षको पूर्वार्धमा फेन्सी स्टेसनरी तथा सजावटीका व्यवसायलाई राम्रो फाइदा हुनेछ। खाद्यान्न तथा कृषिको क्षेत्रमा व्यवसायबाट पनि धनार्जन गर्न सकिने देखिएको छ। सेयर बजारले सफलता दिलाउनेछ भने उत्तरार्धमा ब्याङ्किङ कारोबारबाट आर्थिक फाइदा हुनेछ। घर जग्गाबाट भने त्यति राम्रो हुने छैन र पार्टनरसिपमा गरेको कार्यमा पनि विवाद उत्पन्न हुन सक्छ। त्यसकारण पार्टनरसिप नगरेकै राम्रो। त्यसकारणले गर्दाखेरिमा आर्थिक दृष्टिले वैशाख, जेठ, असार र कार्तिक महिना राम्रो भएको हुनाले यहाँले शुभ कार्यको शुभारम्भ वैशाख, जेठ, असार र कार्तिक महिनामा गरेको राम्रो देखिन्छ। प्रेम सम्बन्धको हिसाबमा प्रेम र मित्रताको बन्धनमा विवाद उत्पन्न हुन सक्छ। प्रेम सम्बन्धको कारणले गर्दा मनमुटावै बन्न सक्ने देखिन्छ। पारिवारिकमा मनमुटाव बन्ने, परिवारबाट दूरी टाढा रहने, दूरी हुने, दूरी बढ्ने खालको स्थिति देखिएको छ। दाम्पत्य जीवनमा पनि मतभेद बन्ने सम्भावना रहेकोले जोगिएरै रहनु पर्ला। शिक्षाको क्षेत्रमा, शैक्षिक क्षेत्रमा अधुरै रहन सक्छ। पढ्न मन पनि कमै लाग्ला। पढ्न मन नलाग्ने तथा बाहिर मनमा तनावता बढी भएको हुनाले एकाग्रता र शान्तिको आवश्यकता भएको देखिन्छ। वाणिज्य विषयका विद्यार्थीहरूले पढाइमा उत्कृष्ट नतिजा पाउनेछन्। विज्ञान विषयका विद्यार्थीहरूलाई भने यो वर्ष कमजोर साबित हुने देखिएको छ। पेसा रोजगारको स्थितिमा यो वर्ष नयाँ वर्षको कार्य थालनी हुनेछ तथा सरकारी जागिरेले सरुवा र बढुवाको योग देखिएको छ।
रोजगारीका लागि विदेश जानेहरूका लागि राम्रो छ। स्वास्थ्य तथा समाजसेवामा समय दिनेहरूले जनताको कतिलो समर्थन प्राप्त गर्नेछन्। स्वास्थ्य स्थितिमा हड्डी तथा आँखामा समस्या आउला। अनुहारमा तथा छालासँग सम्बन्धी समस्या आउन सक्ने देखिएको छ। पारिवारिक स्वास्थ्यमा समस्या आई औषधि उपचारमा खर्च बढ्नेछ। शुभ रङ यहाँको लागि रातो, सेतो, हरियो र पर्पल शुभ रङ हुनेछ भने यहाँको लागि शुभ अङ्क 1, 2, 4 र 9 हुनेछ। दर्शन पूजा गर्नको लागि भगवान यदि तपाईँ आफ्नो भाग्यलाई अझै वृद्धि गराउन चाहनुहुन्छ भने बिहिबार विष्णु भगवानको दर्शन गर्नुहोला। पूजा गरी शाकाहारी रहनुभयो भने राम्रो हुनेछ। प्रत्येक बिहिबार निमुखा पशु पक्षीलाई खानेकुरा दिनुहोस्। असहायलाई सहयोग गर्नाले भाग्यमा वृद्धि हुने देखिएको छ। बिहिबार केराको वृक्षारोपण र पूजन गर्नाले पनि भाग्यमा वृद्धि हुनेछ। यहाँले भगवान विष्णुको ओम केशवाय नमः यस मन्त्रलाई जाप गरी कुनै शुभ कार्य गर्नु अघि अथवा कुनै यात्रामा जानु अगाडि यो मन्त्र जप्नुभयो भने यहाँको यात्रा फलदायी हुने देखिन्छ।
सिंह राशि,
मा मी मु मे मो टा टी टु टे यी अक्षरबाट यहाँको नाम शुभारम्भ हुन्छ भने हजुरको राशि सिंह हुनेछ। सिंह राशि हुनेहरूका लागि 2077 सालमा वर्षको अधिकांश समय बृहस्पति पञ्चम भावमा रहने हुँदा इच्छा र आकांक्षाहरू पुरा हुने देखिन्छ। राहुले पनि राम्रै फल देला। समाजमा इज्जत तथा प्रतिष्ठा बढेर जाला। शनिले भने विदेशमा रहनेहरूका लागि प्रगति नै गराउनेछ। देश विदेश सामाजिक तथा धार्मिक यात्राहरू हुने देखिएको छ। त्यस्तै घर परिवारमा मङ्गल कार्यको अवसर जुर्नेछ, तर वर्षको उत्तरार्धमा अग्नि र चोरको भय भएको हुनाले आफ्ना सरसामानको ख्याल गर्नुहोला र त्यस्तै बालबच्चाहरूलाई आगोबाट टाढा राख्नुहोला। व्यापार व्यवसायको स्थिति हेर्दाखेरिमा सिंह राशिको लागि यो वर्षको आर्थिक हिसाबले निकै राम्रो छ। तरल पदार्थ तथा बिमा क्षेत्रमा गरिएको लगानी मौलाउनेछ। कृषि तथा होटल लाइनका व्यापार फस्टाउनेछ, तर स्वास्थ्यमा गरेको लगानीबाट त्यति राम्रो फल देखिँदैन। त्यस्तै आर्थिक दृष्टिले जेठ, असार, माघ र फाल्गुन महिना शुभ रहने भएको हुनाले यहाँले आर्थिक कारोबार गर्दाखेरिमा जेठ, असार, माघ र फाल्गुन महिनामा गर्दा राम्रो होला। प्रेम सम्बन्धको हिसाबलाई दाम्पत्य जीवनमा मतभेद र विश्वासमा कमी देखिनेछ। आफन्त र नजिकका व्यक्तिबाट टाढिनु पर्ला। वर्षको अन्त्यमा भने घर परिवारबाट टाढिएकाहरू नजिकिनेछन्। सन्तानको रहर गर्नेले सन्तान प्राप्ति गर्ने योग पनि देखिएको छ। शिक्षाको अध्ययन अध्यापनमा पूर्ण सफलता मिल्नेछ। ब्याक लागेका विद्यार्थीहरूले उत्तीर्ण गर्न सक्लान्। अनुसन्धान र टेक्निकल क्षेत्रका विद्यार्थीहरूले विशेष सफलता मिल्ला। पढाइको सिलसिलामा विदेश जाने र स्थानीय तहको सहयोग पाउने देखिएको छ। त्यस्तै यहाँहरूको पेसा रोजगारको लागि वर्षभरि नै राहु र बृहस्पतिको कारणले नयाँ जागिर वा रोजगारको अवसरले पछ्याउनेछ। वैदेशिक रोजगारमा रहनेकाहरूलाई पनि यो वर्ष सफलता मिल्नेछ। प्रशंसा र प्रमोसनको सम्भावना पनि प्रबल छ। स्वास्थ्यको स्थिति हेर्नु पर्दाखेरिमा चोटपटकको भए पनि जोगिएमा राम्रो होला। चोटपटक लाग्ने भएको हुनाले गर्दाखेरिमा हात गोडामा चोट लाग्न सक्ने देखिएको छ। यात्रा गर्दाखेरिमा सवारी साधन आफूले सकभर नचलाएको राम्रो। त्यस्तै सवारी साधनमा र बाटो क्रस गर्दाखेरिमा, वृक्षमा चढ्दाखेरिमा, नदी नालामा पौडी खेल्दाखेरिमा त्यस्तै आगोबाट जोगिनुहोला। ग्यास्ट्रिक रोगले सताउन सक्ने देखिएको छ, अतः स्वास्थ्यमा खर्च बढ्नेछ। खानपिनमा र यात्रा गर्दा सतर्कता अपनाउनुहोला, यसलाई बढी आवश्यकता देखिएको छ। यहाँको शुभ रङ रातो, खैरो, घिउ रङ र हरियो शुभ रङ हुनेछ भने शुभ अङ्क यहाँको 3, 5, 7 र 9 अङ्क हुनेछ। भगवानको पूजाआजा गर्नको लागि प्रत्येक आइतबार सूर्य भगवानको जप पाठ र उपासना गर्नाले ग्रह पीडा कम हुने र भाग्यमा वृद्धि हुनेछ। आइतबारको बिहान बिहान उठेर नुहाई धुवाई गरी सूर्य भगवानलाई अर्घ चढाउनुहोला। प्रत्येक आइतबार वृद्धजनलाई सहयोग गरी आशीर्वाद लिनाले अधिक सफलता मिल्नेछ। बर पिपलको वृक्षारोपण गर्नाले ग्रह बाधा कम हुनेछ। त्यस्तै ओम रवये नमः भगवान सूर्यको मन्त्र जाप गरेर यहाँले शुभ कार्य गर्नु अगाडि अथवा कहीँ जानुभन्दा अगाडि यस मन्त्र जप्नुभयो भने यात्रा फलदायी हुने देखिन्छ।
कन्या राशि,
टो पा पी पु ख ण ठ पे पो यी अक्षरबाट यहाँको नाम शुभारम्भ हुन्छ यदि भने हजुरको राशि कन्या हुनेछ। कन्या राशिका जातकहरूका लागि यो वर्ष मध्यम नै रहनेछ। शत्रुपक्ष सबल हुनेछन् र नजिकका व्यक्तिसँग वाद विवाद तथा दूरी बढ्न सक्छ। तर आर्थिक पक्ष भने सबल रहनेछ। वर्षको उत्तरार्धबाट मानसिक चिन्ता बढाउने र मनमा अनेकौं तर्क र खुल्दुलीहरू उत्पन्न हुनेछन्। तर शनि कमजोर भएका व्यक्तिलाई श्रावण 21 देखि मक्सिर 1 गतेसम्म अडैया शनिको प्रभावले नराम्रा एवं दुखद समाचार सुन्न आउन सक्छ। व्यापार व्यवसायको स्थितिमा व्यापारिक दृष्टिले यो वर्ष सोचे अनुसार राम्रै रहनेछ। आशा मारिसकेको र रोकिएको धन प्राप्त पर्न सक्छ। पहिरन तथा श्रृङ्गारको व्यापार फस्टाउनेछ। घर जग्गा, वित्तीय संस्था र सेयर बजारको कारोबारबाट लाभ नै हुनेछ। धातु र खाद्यान्नको कारोबारमा मन्दी आउनेछ। आर्थिक दृष्टिले असार, साउन, पुस र फागुन महिना लाभदायक रहनेछ। त्यस्तै प्रेम सम्बन्धको हिसाबमा यो वर्षको ग्रह गोचर हेर्दा तपाईँको प्रेम प्रसङ्गका लागि त्यति उपयुक्त देखिँदैन। साथै दाम्पत्य जीवनमा पनि मतभेद बढ्न सक्छ। तर कार्तिक महिनाबाट प्रेम प्रस्ताव आउने र प्रेम जोडीहरूको सम्बन्धमा समधुर हुँदै पारिवारिक समर्थन मिल्ने देखिएको छ। शिक्षाको क्षेत्रमा यो वर्ष अध्ययन अध्यापनको क्षेत्र सामान्य नै रहनेछ। वर्षको पूर्वार्धमा रिजल्ट राम्रो देखिन्छ, तर उत्तरार्धमा रिजल्ट त्यति अनुकूल नहोला भन्न पनि गणित तथा आइटीका विषयका विद्यार्थीहरूलाई अधिक सफलता मिल्ने भने देखिएको छ। विदेश गएका विद्यार्थीहरूलाई भने सामान्य नै रहनेछ। पेसा तथा रोजगारको स्थिति हेर्नु पर्दाखेरिमा यो वर्ष आफ्नो कार्यक्षेत्रमा झमेला आए पनि आर्थिक पक्ष सुदृढ रहनेछ। मङ्सिर महिनाको पछि नयाँ कार्य वा नयाँ रोजगारको अवसर आउनेछ। सरकारी कर्मचारीहरूले सजगता अपनाउनु पर्नेछ र राजनैतिक क्षेत्रमा पनि विविध समस्या आइपर्ला। स्वास्थ्य स्थितिमा हड्डी तथा आँखा र कानको समस्या बढ्न सक्छ। दीर्घकालीन औषधको सम्भावना रहनेछ। पाचन प्रणाली र रोगको प्रतिरोधात्मक क्षमता कमजोर हुन सक्छ, अतः खानपिनमा सावधानी अपनाउनुहोला र आफन्त घर परिवारका लागि स्वास्थ्य उपचारमा खर्च बढ्ने देखिएको हुनाले स्वास्थ्यमा बढी ख्याल गर्नुहोला। शुभ रङ यहाँको हरियो, गुलाबी, रातो र सेतो शुभ रङ हुनेछ भने शुभ अङ्क यहाँको लागि 2, 5 र 6 अङ्क शुभ हुनेछ। ग्रह पीडा कम गर्नको लागि हनुमानजीको दर्शन, पूजा र आराधना गर्नाले राम्रो हुनेछ। शनिबार पिपल वा अन्य वृक्षारोपण गर्दा भाग्यको बढोत्तरी हुने र गरेको कार्यबाट सफलता मिल्दै जानेछ। आफ्नो जन्मबारमा शाकाहारी खाना खाने र कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि नवग्रहको स्मरण गर्नाले राम्रो हुने देखिन्छ। कुनै यात्रा गर्नुभन्दा अगाडि अथवा कहीँ जानुभन्दा अगाडि नवग्रहको जाप गरेर अगाडि बढ्नुभयो भने यहाँको यात्रा फलदायी हुने देखिन्छ।
तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट यहाँको नाम शुभारम्भ हुन्छ यदि भने यहाँको राशिफल तुला हुनेछ। यहाँको राशि तुला राशिलाई यो वर्षमा सामान्य नै हुने देखिन्छ। न्यायिक कार्यमा सफलता मिल्नेछ भने तर पैतृक सम्पत्तिमा विवाद बढ्ने देखिएको छ। धेरै मेहनत गरेर थोरै प्रतिफल पाउन सकिन्छ, तर वैदेशिक कार्य भने सफल रहने देखिएको छ। जन्म कुण्डलीमा शनि ग्रहको कमजोर हुनाले श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि अढैया शनिको प्रभावले नराम्रा समाचार सुन्नमा आउने र मानसिक चिन्ता पनि बढ्न सक्ने देखिएको छ। व्यापार व्यवसायको स्थितिमा यस वर्ष व्यापार व्यवसायबाट लाभ नै हुनेछ, तर आफन्तसँगको आर्थिक लेनदेनको कारणले दूरी बढ्न सक्छ। सेयर बजारको लगानी सामान्य नै रहनेछ। स्वास्थ्य स्थितिमा गरिएको लगानीबाट राम्रै प्रतिफल पाइनेछ।
बीमा संस्थानको लगानी फस्टाउनेछ। तरल पदार्थको लगानीबाट त्यति फलदायी नहोला। आर्थिक दृष्टिले श्रावण, भाद्र, माघ र चैत्र महिना राम्रो देखिएको छ। प्रेम सम्बन्धमा प्रेम वा मित्रबाट भरपूर साथ र सहयोग पाइनेछ। नयाँ साथीसँग सम्बन्ध जोडिने समय छ। विपरीत वर्गप्रति सहयोग भाव बन्नेछ। आफ्नो कामको सिलसिलामा घर परिवारबाट टाढिनु पर्ने देखिएको छ। शिक्षाको क्षेत्रमा यो वर्ष विद्यार्थीहरूले राम्रो अङ्क हासिल गर्नेछन्। विज्ञान र स्वास्थ्य क्षेत्रका विद्यार्थीहरूले उच्च सफलता पाउने देखिएको छ। शोध र आइटीका विषय भने कमजोर रहन सक्ला। पेसा रोजगारको हिसाबमा यो वर्षको ग्रह गोचर हेर्दा वैदेशिक रोजगारमा जानेहरूका लागि निकै राम्रो छ। सरकारी जागिर खान खोज्नेहरूको लागि सुनौलो अवसर होला। राजनैतिक क्षेत्रमा आबद्ध जातकहरूलाई अधिक सफलता मिल्नेछ। ठेक्कापट्टाका कामहरू गर्ने व्यक्तिहरूलाई राम्रो सफलता मिल्ला। स्वास्थ्य क्षेत्रमा हेलचक्राइका कारणले परिवारको स्वास्थ्यमा धन खर्च हुन सक्छ। पेटमा र श्वास प्रश्वासमा समस्या देखिन सक्छ, तर पुराना रोगहरू बिस्तारै सुधार उन्मुख हुन सक्ने पनि देखिएको छ। यहाँको शुभ रङ सेतो, हरियो, खैरो र गुलाबी रङ शुभ हुनेछ भने शुभ अङ्क 3, 4, 6 र 8 शुभ अङ्क हुनेछ। दर्शन पूजाका उपायहरूमा हेर्दाखेरिमा शुक्रबार लक्ष्मीको दर्शन गर्नुहोस्। चाँडै गरे त्यस पछाडि पूजा गरेर चाँडै सफलता प्राप्त गर्ने देखिएको हुनाले भोका र विद्यार्थीलाई सहायता गर्नाले ग्रह पीडा कम भई भाग्यमा वृद्धि हुनेछ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि भगवान विष्णुको स्मरण गरी ओम नारायणाय नमः यस मन्त्रको जाप गरी अगाडि बढ्नुभयो भने यहाँको यात्रा राम्रो हुने देखिन्छ।
वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट यहाँको नाम शुभारम्भ यदि हुन्छ भने हजुरको राशिफल राशि वृश्चिक राशि हुने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म शनिको अन्त्य साढे साती रहेको कारण जन्मकुण्डलीमा शनि कमजोर रहने जातकहरूलाई गरेको कार्यमा उल्झन तथा काम बिग्रने समस्या हुन सक्ने र चोटपटकको भए पनि देखिएको छ। काम बनिसकेको काम अन्तिममा गएर काम बिग्रने तथा यात्रा गर्दाखेरिमा अथवा चोटपटक लाग्ने देखिएको हुँदाखेरिमा यात्रामा जोगिनुहोला। त्यस्तै अहिलेको लागि बृहस्पति ग्रह राम्रो हुनेहरूका लागि कालगी विद्या र बुद्धिको विकास हुने चमत्कारी ढङ्गले सफलता दिलाउनेछ। सामाजिक र वैदेशिक क्षेत्रमा प्रभुत्व जमाउन पनि सकिएला। व्यापार व्यवसायको यो वर्षमा जग्गा जमिन र मोटर गाडीबाट चमत्कारी लाभ मिल्नेछ। सेयर बजारमा अन्तर्गत बैंकिङ क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। शैक्षिक र सेवामूलक व्यवसायबाट बढी सफलता पाइनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, कार्तिक र फाल्गुन महिनामा बढी सफलता मिल्ने देखिएको छ। कुनै पनि शुभ कार्य गर्दाखेरिमा कार्तिक, फाल्गुन महिना र वैशाख महिनामा गर्दा राम्रो होला। प्रेम सम्बन्धको विषयमा वर्षको पूर्वार्धमा प्रेम र मित्रताको बन्धन प्रगाढ बन्दै जानेछ। पुराना र टाढिएका मित्रसँग सामिप्यता बढ्नेछ। दाम्पत्य जीवनमा केही मतभेद भए पनि माया एवं समझदारी भने कायमै रहनेछ। शनि कमजोर रहने जातकहरूलाई बाणीमा लगाम लगाउन आवश्यक देखिन्छ। यहाँले बोलेको बाणीले कसैको हृदयमा घाउ परेमा अथवा बोल्दाखेरिमा विचार नपुर्याउनाले पछि दुःख पाउन सकिने देखिएको छ। शिक्षाको क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेका वृश्चिक राशिका विद्यार्थीहरूलाई यो वर्ष त्यति राम्रो देखिन्न। विज्ञान र शिक्षाशास्त्रका विषयमा विद्यार्थीहरूलाई भने बढी सफलता मिल्नेछ। पेसा रोजगार नोकरी गर्नेहरूलाई यो वर्ष प्रमोसन हुने योग छ। नयाँ कार्यको थालनी र लगानीले सफलता पाउनेछ। वैदेशिक रोजगार भने सामान्य नै रहनेछ। कृषि, पर्यटन तथा होटल पेसामा आबद्ध व्यक्तिहरूलाई भने विविध झमेला या समस्या आउन सक्छ। स्वास्थ्य, यो वर्ष स्वास्थ्यमा उतार चढाव हुनेछ। नयाँ रोग देखा पर्नाले अस्पतालको यात्रा गर्नु पर्ला। स्वास्थ्यमा समस्या देखिने भएको हुनाले खानपिनमा विशेष ख्याल गर्नु पर्ला। सतर्कता अपनाउनु साथै खानपिनमा ख्याल गर्दै वर्षको उत्तरार्धमा परिवारमा जिम्मेवारी बन्नाले अलि बढी औषध उपचारमा खर्च बढ्ने देखिन्छ।
नसा तथा रक्त सञ्चारमा सामान्य सामान्य समस्या पनि आउन सक्ला। यहाँको शुभ रङ सेतो, निलो, गुलाबी, रातो हुनेछ भने यहाँको शुभ अङ्क 1, 2, 3 र 7 हुनेछ। दर्शन भगवान परमात्माको शुक्रबार लक्ष्मीको दर्शन पूजा र उपासना गर्नाले ग्रह पीडा कम भई समृद्धता मिल्नेछ। असहायलाई खुसी पार्न सके आकस्मिक सफलताहरू मिल्नेछन्। त्यस्तै आफ्नो जन्मबार शाकाहारी भोजन र अरूको उपकार गर्नाले पनि भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन आफ्नो मातापिताको आशीर्वाद लिई आफ्नो सत्कर्म गर्नाले गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। कुनै शुभ कार्य गर्नुभन्दा अगाडि अथवा यात्रामा निस्कनुभन्दा अगाडि लक्ष्मीको बीज मन्त्र जप गरेर अगाडि बढ्दाखेरिमा यहाँको यात्रा सफल त फलदायी हुने देखिन्छ।
धनु राशि,
ए यो भा भी भू धा फा डा भे यी अक्षरबाट यहाँको नाम शुभारम्भ यदि हुन्छ भने हजुरको राशि धनु हुनेछ। 2077 साल धनु राशि भएका व्यक्तिहरूलाई त्यति धेरै राम्रो र सफलता नमिल्ला। राहु, शनि र बृहस्पतिले शुभ अशुभ मिश्रित फल दिनेछ। शनिको मध्य र अन्त्य साढे सातीको प्रभाव वर्षभरि नै रहनाले उक्त समयमा कमजोर शनि र जातकहरूलाई भने बढी सङ्घर्षमय रहनेछ। शनिको प्रभावले गर्दाखेरिमा अत्यन्त सङ्घर्ष गरे तापनि कामहरू नबन्ने, दुःख पाइने पनि देखिन्छ। जन्मकुण्डलीमा यदि शनि राम्रो पोजिसनमा भए, राम्रो स्थितिमा शनिको स्थान छ भने शनिदेवले उच्च पद र प्रतिष्ठा शुभ फल दिनेछन्। व्यापार व्यवसायको स्थितिलाई यो वर्ष धनु राशिलाई व्यापार व्यवसायमा त्यति राम्रो देखिँदैन। व्यापार व्यवसायको लागि लगानी गर्नु व्यर्थ देखिन्छ। फेन्सी तथा सजावटीको क्षेत्रमा गरिएका लगानी फस्टाएर जानेछ। सेयर बजारमा अन्तर्गतमा बिमा क्षेत्रबाट राम्रो रहला। यदि जन्मकुण्डलीमा शनि ग्रह स्वगृही उच्च मित्रगृही छ भने शनिको कृपाले निर्माण, धातु, मेसिनरी, इलेक्ट्रोनिक टेक्नोलोजी क्षेत्रबाट शुभ फल प्राप्त हुने देखिन्छ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र चैत्र महिना शुभ रहला। प्रेम सम्बन्धको हिसाबमा हेर्नु पर्दाखेरिमा प्रेम र मित्रताको बन्धनमा दूरी बन्न सक्ने देखिन्छ। साथै पुरानो र नयाँ सम्बन्धमा मनमुटाव पनि बढ्न सक्ला। आफन्तले पनि सहयोग नै गर्ने छैनन्। नयाँ सम्बन्ध जोडेकै राम्रो, नजोडेकै राम्रो होला। तर जन्मकुण्डलीमा बृहस्पति र शनि ग्रहको पोजिसन राम्रो भए मनोवाञ्छित र शुभ फल प्राप्त हुनेछ। शिक्षा पढाइ लेखाइमा पनि कम अङ्क आउला, तर वृद्धिको हिसाबले हेर्नु पर्दाखेरिमा बुद्धिको विकास हुने देखिन्छ। विदेशीका विद्यार्थीहरूले भने स्वदेशभन्दा बढी सफलता हासिल गर्नेछन्। आर्किटेक्चर एवं विज्ञान क्षेत्रका शिक्षार्थीहरूलाई राम्रै सफलता मिल्नेछ। जेठ, असोज र चैत्र महिनामा विद्यामा रास आउला। पेसा रोजगारका क्षेत्रमा हेर्नु पर्दाखेरिमा यो वर्ष पेसा वा रोजगारमा सरुवा वा बढुवाको योग भए पनि व्यर्थको अपजस खेप्नु पर्ला। औजस खेप्नु पर्दाखेरिमा मनमा चिन्ता बन्ने देखिन्छ। बाणीमा लगाम लगाउन आवश्यक हुनेछ। आफूले बोलेको बाणीबाट कसैको हृदयमा घाउ पर्न गएमा त्यसले हानि पुर्याउनेछ। नयाँ कार्यको थालनी अधुरै रहला। तरल पदार्थ र कृषि व्यवसायबाट राम्रो हुनेछ, तर विपक्ष भने बढ्न सक्ने देखिन्छ। जोगिएरै रहनु पर्ला। स्वास्थ्य क्षेत्रमा शरीरमा आलस्यता र मानसिक चिन्ता बन्न सक्छ। ज्वरो आउने र चोटपटक भए पनि उत्तिकै रहनेछ। ग्यास्ट्रिकको समस्या बन्न सक्ला। त्यसैले खानपिनमा ध्यान दिनु र व्यायाम गर्नु हितकारी हुनेछ। यहाँको शुभ रङ गुलाबी, पर्पल, खैरो र सुन्तला रङ शुभ रङ हुनेछ भने शुभ अङ्क 1, 4, 5, 7 र 9 हुनेछ। भगवान परमात्मालाई बिहिबार विष्णु भगवान र शनिबार हनुमानजी या शनिदेवको दर्शन तथा पूजा गर्ने गरेमा यहाँको जीवन फलदायी बन्नेछ। गरिब तथा अपाङ्गहरूलाई सहयोग गर्ने साथै वस्त्रदान गर्नाले भाग्यमा वृद्धि हुनेछ र आफ्नो जन्मदिनमा वृक्षारोपण गर्नेहरूलाई ग्रह पीडा कम भई अधिक सफलता मिल्नेछ। यहाँले कुनै यात्रा गर्नुभन्दा अगाडि अथवा कुनै शुभ कार्य गर्नुभन्दा अगाडि ओम सम शनैश्चराय नमः भनी शनिदेवको मन्त्र जाप गरी अगाडि बढेमा यहाँको जीवन फलदायी उत्तरदायी हुने देखिन्छ।
मकर राशि,
भो जा जी जु जे जो ख खी खु खे खो गा गी यी अक्षरबाट यहाँको नाम शुभारम्भ यदि हुन्छ भने हजुरको राशि मकर राशि हुनेछ। मकर राशि हुनेहरूका लागि 2077 साल मध्यम नै रहनेछ। वर्षभरि नै गोचर गर्ने राहु र शनिको कारणले वैदेशिक कार्य राम्रो हुनेछ, तर स्वदेशको कमाईले व्यवहार धान्न गाह्रो पर्ला। कसै कसैलाई अकस्मात सफलता मिल्ने र भाग्यमा वृद्धि हुनेछ। शनि कमजोर रहनेहरूलाई वर्षभरि नै शनिको आद्य र मध्य साढे सातीको प्रभावले गरेको कार्यमा ढिलासुस्ती हुने र चोटपटकको भए पनि देखिन्छ। यदि जन्मकुण्डलीमा शनि उच्च स्थानमा स्वगृह, मित्रगृह तथा तृतीय, छैटौँ र 11औं भावमा भएको भए शुभ फल प्राप्ति हुनेछ। व्यापार व्यवसायमा यो वर्ष आर्थिक पक्षले सबल नै रहने देखिन्छ। उधारो र पुरानो ऋण तिर्न सकिनेछ, तर आएभन्दा व्यय बढ्नेछ। सेयरको कारोबार भने सोझबुझमा भर पर्ला। स्वास्थ्य तथा पर्यटकीय व्यवसाय फस्टाउनेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल प्राप्त हुनेछ भने तर खाद्यान्न र कृषि व्यवसायबाट नोक्सानी बेहोर्नु पर्ला। वैशाख र असोज महिनामा हानि हुनेछ भने असार कार्तिक महिनामा अधिक लाभ मिल्नेछ। प्रेम सम्बन्धको विषयमा हेर्नुपर्दाखेरिमा वर्षको पूर्वार्धमा प्रेम प्रसङ्ग नपरेकै राम्रो, अत विवाद बन्न सक्ला। प्रेम सम्बन्धकै कारणले परिवारमा मनमुटाव पनि बन्न सक्ने देखिएको छ। समझदारी बन्ने र सम्बन्ध अझै प्रगाढ हुनको लागि प्रेम प्रेमिका बीच आफ्नो कार्यक्षेत्रको सहकर्मीसँग भने मनमुटाव बन्न सक्ने देखिएको छ। शिक्षाको क्षेत्रमा यो वर्ष विशेष गरी विज्ञान साइन्स विषयका विद्यार्थीहरूले उत्कृष्ट नतिजा पाउनेछन्। रोकिएका अधुरा विषयमा उत्तीर्ण हुन सकिनेछ। वैदेशिक विद्यार्थीहरूले भने अलि बढी सफलता पाउलान्। शैक्षिक क्षेत्रबाट असार र फाल्गुन महिनामा अधिक सफलता मिल्नेछ। पेसा तथा रोजगारी क्षेत्रमा हेर्नुपर्दाखेरिमा वर्षको उत्तरार्धमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सकिने देखिन्छ। प्राविधिक क्षेत्रमा कर्मचारीहरूको निकै राम्रो हुनेछ। वैदेशिक रोजगारमा जानेहरूलाई भने त्यति राम्रो देखिँदैन। स्वास्थ्य स्थितिमा यहाँलाई रक्तचाप बढ्न सक्ने देखिन्छ। प्रेसरको समस्याले दुःख देला, अत स्वास्थ्यप्रति सजग रहनुहोला। नसाको समस्या पनि बढ्न सक्ने, औषधि उपचारमा खर्च बढ्ने, नाक कान तथा घाँटीमा समस्या आउला, चिसोबाट जोगिनुहोला। यहाँको लागि शुभ रङ पहेँलो, निलो, हरियो, खैरो र गुलाबी शुभ रङ हुनेछ भने यहाँको लागि शुभ अङ्क 3, 5, 6, 7 र 8 हुनेछ। भगवान शिवजीको र शनिदेवको दर्शन, पूजा आराधना, शनि स्तोत्र पाठ र ग्रह शान्ति गर्ने गराउने साथै शनिबार पिपलमा जल चढाउने ग्रह पीडा कम हुने देखिन्छ। सतमार्गमा हिँड्ने र सत्य बोल्नेलाई शनिदेवको आशीर्वाद प्राप्त भई भाग्यमा वृद्धि हुने भएको हुनाले कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि, यात्रामा जानुभन्दा अगाडि ओम सम शनैश्चराय नमः भन्ने यस मन्त्रलाई जाप गरी अगाडि बढ्नुभएमा यहाँको यात्रा सफलता हुने देखिन्छ।
कुम्भ राशि,
गु गे गो सा सी सु से सो दा यी अक्षरबाट यहाँको नाम शुभारम्भ यदि हुन्छ भने हजुरको राशि कुम्भ हुनेछ। 2077 साल कुम्भ राशि हुनेहरूका लागि मिश्रित फल मिल्नेछ। इच्छा र शौक बढेर जानेछ। व्यावसायिक सन्दर्भमा नयाँ व्यक्ति र नयाँ कम्पनीसँग आबद्ध भइनेछ। वैदेशिक यात्रा हुनेछ, तर नजिकका व्यक्ति र बन्धु बान्धवसँग सम्बन्ध नचाहँदा नचाहँदै चिसोपना आउन सक्छ। जन्मकुण्डलीमा शनि ग्रह कमजोर हुनेहरूलाई श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि शनिको आद्य साढे सातीको प्रभावले अप्रिय समाचार सुन्न बाध्य बनाउने र मानसिक चिन्ता पनि बढ्न सक्ला। व्यापार व्यवसायको लागि यो वर्ष व्यापार व्यवसायबाट राम्रै लाभ मिल्नेछ र पुरानो ऋण तिर्न सकिनेछ। विशेष गरी धातु खोज, सञ्चार र निर्माण व्यवसायमा लागेकाहरूलाई समय निकै राम्रो रहनेछ।
खानेकुरामा तरल पदार्थ र सेयर बजारको कारोबार त्यति राम्रो रहने छैन। आर्थिक दृष्टिले जेठ, साउन, कार्तिक र पुष महिना बलियो रहनेछ। कुनै शुभ कर्म गर्नुभन्दा अथवा कुनै पनि राम्रो कार्य गर्नु यदि चाहनुहुन्छ भने जेठ, साउन र कार्तिक महिना, पुष महिनामा गर्दा राम्रो देखिन्छ। प्रेम सम्बन्धको विषयलाई शनि ग्रह कमजोर हुनेलाई प्रेममा बाधा आउला भने शनि बलियो हुनेहरूलाई घर परिवारको समर्थन मिल्नेछ। साउन र कार्तिक महिनामा तपाईलाई कसैले मन पराउने छन् र टाढिएका मित्रसँग पुनः सम्बन्ध गाँसिन सक्छ भनिएको छ। पुनर्मिलनको सम्भावना। सन्तानको चाहना राख्नेहरूले यदि सन्तानप्रति यहाँको इच्छा छ भनेदेखि के हुन्छ त भन्दा सफलता प्राप्त हुन सक्ने देखिन्छ। सन्तानको सुख प्राप्ति हुने देखिएको हुनाले दाजुभाइसँग पनि सम्बन्ध भने बिग्रन सक्ने देखिएको छ। त्यस्तै शिक्षाको लागि यहाँको यो वर्ष अध्ययन र अध्यापनको लागि राम्रो रहेको छ। वैदेशिक क्षेत्रका शिक्षार्थीहरूलाई पनि राम्रै सफलता मिल्नेछ। IT, प्राविधिक, शिल्प र इन्जिनियरिङ क्षेत्रका शिक्षार्थीहरूलाई अधिक राम्रो हुने र सफल तथा देश विदेशको यात्रा हुने देखिन्छ। पेसा रोजगारको हिसाबमा हेर्नुपर्दा मनोरञ्जन र कलाकारितामा आबद्ध व्यक्तिहरूलाई निकै राम्रो हुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूले राज्यबाट मान सम्मान पाउनेछन्। स्वास्थ्य तथा सुरक्षा निकायका कर्मचारीहरूलाई सरुवा र बढुवा हुन सक्छ। मुद्दा मामिला र न्यायिक क्षेत्रमा भने कमजोर नै हुने देखिन्छ। मुद्दा हार्न बेहोर्नु पर्ला। स्वास्थ्य क्षेत्रको स्थितिमा हेर्नुपर्दाखेरिमा त्वचा तथा हड्डीको समस्या बन्न सक्ला। छाला सम्बन्धीका बिरामीले सताउला। सानातिना चोटपटक भइरहनेछ। सन्ततिको औषधि उपचारमा खर्च बढ्नेछ। आँखा र कानको समस्या पनि बढ्न सक्छ। अतः आफ्नो स्वास्थ्यप्रति सतर्कता अपनाउनु होला। यहाँको शुभ रङ्ग निलो, पर्पल, हरियो, पहेँलो र खैरो रङ हुनेछ भने यहाँको शुभ अङ्क 3, 5, 6 र 8 हुनेछ। त्यस्तै असहाय र दीनदुखीलाई सहयोग गर्नाले मानसिक शान्ति मिल्नेछ। शनिबार हनुमानजीको र शुक्रबार लक्ष्मीको दर्शन पूजा र आराधनाले भक्तिपूर्वक गर्नाले ग्रह पीडा कमजोर भएमा कम त्यसबाट मुक्ति मिल्नेछ। ग्रह शान्ति हुनेछ। मनोकामना पूर्ण हुने प्रत्येक दिन निमुखा प्राणी तथा चराचुरुङ्गीहरूलाई खानेकुरा दिनाले भाग्यमा वृद्धि हुने देखिन्छ। जसले गर्दाखेरिमा भगवान शनिबार शनिदेवको मन्त्र ओम सम शनिश्चराय नम मन्त्र जप गर्नुहोला। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जाप गर्नुहोला। यसले तपाईँको यात्रा फलदायी हुने देखिन्छ। त्यस्तै आफूले आँटे ताकेका कामहरू पुरा हुने देखिएको छ।
मीन राशि,
डी दु थ झ य दे दो चा ची यी अक्षरबाट यहाँको नाम यदि शुभारम्भ हुन्छ भने हजुरको राशि मीन राशि हुनेछ। मीन राशि हुनेहरूका लागि यो वर्ष अत्यन्तै फलदायी देखिएको खासै छैन। यो वर्ष मीन राशि भएका व्यक्तिहरूका लागि अधुरा कामहरू पुरा हुनेछन् भने नयाँ कार्यको योजना बन्ने र बिस्तारै सफलता पनि पाइनेछ। धार्मिक र सेवामूलक कार्यमा मन जानेछ। घर परिवारमा शुभ कार्य हुनेछ। भौतिक सम्पत्तिमा बढोत्तरी हुनेछ। बृहस्पतिले राज्यबाट मान सम्मान दिलाउला। मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। आफूले आँटे ताकेका कामहरू कार्यहरू सारा सबै सफलता हुँदै गइसके पछाडि अत्यन्त मन प्रसन्नता हुनेछ। व्यापार व्यवसायको स्थितिलाई यो वर्ष व्यापार तथा व्यवसायबाट अपेक्षित लाभान्वित हुने पाइनेछ। त्यस्तै वर्षको पूर्वार्धमा वैदेशिक कारोबार र बैंकिङ कारोबारबाट अधिक फाइदा मिल्नेछ भने वर्षको उत्तरार्धमा निर्माण र सेयर बजारको लगानी फलदायी हुनेछ। घर जग्गा तथा दलाली व्यवसायीलाई मनज्ञ फाइदा होला। शैक्षिक र क्षेत्र वाहनमा लगानी, वाहन सवारी साधनमा गरिएको लगानीहरूमा सचेत रहनुहोला। साउन र पुष महिनामा धनमाल हराउन सक्ला, चोरीबाट जोगिनुहोला। आर्थिक दृष्टिकोणले असार र भाद्र माघ महिना शुभ रहनेछन्। कुनै पनि शुभ कार्य गर्दा अथवा आर्थिक लगानी गर्नु पर्दाखेरिमा असार, भाद्र र माघ महिनामा गरेमा राम्रो होला। प्रेम सम्बन्धको विषयलाई हेर्नु पर्दाखेरिमा पारिवारिक समस्याबाट मुक्ति हुन मिल्नेछ।
प्रेमका कोपिला फक्रेर जानेछ, मगमग फूल बसाउनेछ। प्रेमी जोडीहरूका लागि सम्बन्ध प्रगाढ हुँदै पारिवारिक समर्थनमा विवाह सम्पन्न हुन सक्ने देखिन्छ। मक्सिर महिनामा प्रेमी प्रेमिकाका घर परिवारबाट केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छ। आफन्त दाजुभाइ तथा घर परिवारसँगको विवाद भने समाप्त हुने देखिन्छ। शिक्षाको क्षेत्रमा शैक्षिक क्षेत्रबाट मिश्रित फल मिल्नेछ। व्यवस्थापन र वाणिज्य विषयका विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ। विज्ञान, टेक्निकल र आइटीका विद्यार्थीहरूलाई भने यो वर्ष कमजोर साबित नै भएर जाला। शैक्षिक क्षेत्रबाट कार्तिक र फाल्गुन महिनामा अधिक सफलता मिल्नेछ। अतः पुराना ब्याक लागेका विषय सहजै उत्तीर्ण गर्न सकिएला। पेसा रोजगारको स्थितिमा यो वर्ष नयाँ कार्यको शुभारम्भ हुने देखिन्छ। पार्टनरसिपमा नयाँ ठाउँमा लगानीको राम्रो अवसर मिल्नेछ। निजी क्षेत्रका कर्मचारीको जागिरमा बढोत्तरी तथा पदोन्नति हुने योग छ। कलाकारिता, डिजाइनर पेसामा आबद्ध व्यक्तिहरूलाई अधिक सफलता मिल्नेछ। तर यो वर्ष वैदेशिक रोजगारीको लागि भने त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा बाटोमा हिँड्दा, यात्रा गर्दा वा गाडी चलाउँदा चोटपटकको भय छ, जोगिएर हिँड्नु पर्ला। अतः होस पुर्याउँदा नै यहाँको राम्रो हुने देखिन्छ। शरीरले दुःख पाउने र मनमा निराशा छाउन सक्छ। घर परिवारको स्वास्थ्यमा थप खर्च बढ्नेछ। रक्तचापको समस्याले यहाँलाई दुःख देला। प्रेसरको समस्याले दबाई खानुपर्ने, औषधि खानुपर्ने र स्वास्थ्यमा खर्च बढ्ने देखिएको छ। यहाँको शुभ रङ रातो, सेतो, हरियो, पहेँलो, गुलाबी र सुन्तला रङ शुभ रङ हुनेछ भने यहाँको शुभ अङ्क 1, 2, 3, 5, 7 र 9 शुभ अङ्क हुनेछ। प्रत्येक मङ्गलबार विघ्नहर्ता गणेशजीको दर्शन, पूजा र उपासना गर्नाले ग्रह पीडा कम हुने र भाग्यमा वृद्धि हुनेछ। पद र प्रतिष्ठा प्राप्तिको लागि दैनिक विद्यार्थीलाई सेवा गर्ने र आफ्नो कुलदेवताको स्मरण गर्नाले राम्रो हुनेछ। आफ्ना पितृहरूलाई प्रसन्नता बनाउनको लागि पहेँलो वस्त्र, दही, शङ्ख दान गर्दा राम्रै होला। बिहिबार वृक्षारोपण गर्नाले ग्रह बाधा कम हुनेछ। प्रत्येक दिन मातापिताको आशीर्वाद लिई सत्य बोल्नाले चाँडै सफलता प्राप्ति होला। कुनै शुभ कर्म गर्नुभन्दा अगाडि अथवा यात्रामा निक्लनुभन्दा अगाडि विघ्नहर्ता गणेशजीको मन्त्र ओम श्री गणेशाय नमः मन्त्र जाप गरी कम्तीमा 21 पल्ट जाप गरेर अगाडि बढ्नुभयो भने यहाँको यात्रा सफलता हुने देखिन्छ। हस्त, आजको लागि यहाँहरू समक्ष वार्षिक राशिफल लिएर उपस्थित भएका थियौँ। हामीले वार्षिक राशिफल प्रस्तुत गरिसकेका छौँ। आउँदा दिनहरूमा यहाँहरूलाई हामी साप्ताहिक राशिफल, मासिक राशिफल र दैनिक राशिफल पनि लिएर उपस्थित हुने कुरा जानकारी गराउँदछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ अनि आफ्नो मनमा लागेका मनोकांक्षा, मनमा लागेका सुझाव र प्रतिक्रियाहरू पनि हामीलाई दिन भने नबिर्सनुहोला। सुझाव दिँदै त्यस्तै यसमा अझै अझै राम्रा राम्रा कुराहरू जानकारी पाउनको लागि नवोदित दर्शकहरू हुनुहुन्छ, नवोदित श्रोताहरू हुनुहुन्छ यदि भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र लाइक, कमेन्ट र सेयर गरिदिनलाई नबिर्सनुहोला भन्दै अहिलेको लागि यहाँहरूबाट बिदा हुन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम् उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।